गरिएको छ कि छैन? किनभने त्यो फुटेजहरू तपाईँहरूले देख्नुभएको छ, यी कुनै पनि कार्यहरू भएका छैनन्।
साथीहरू फेरि पनि एकदम स्वागत छ, फेरि पनि एकदम welcome छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै अपडेटको छ हामी आएको भिडियो लिएर। त्यही अस्ति त्यो भनौँ न रविको फ्यानहरू, रविको पार्टीको मान्छेहरूलाई त्यो बसन्तले थुनेको थियो नि हो, त्यसको बारेमा अहिले चाहिँ कस्तो भलाद्मी भएर भनेको छ। मैले त्यस्तो केही पनि गरेको छैन, मैले यस्तो क्यामेरा खोजेको छैन, क्यामेरा खोजेको छैन हो, त्यो ठिक हो होइन। मिडियाहरूले पनि अलिक चढाइ बढाइ पुऱ्याइ नगर्ने भयो साथीहरू। क्यामेरा त के खोजेको छैन, तर खिच्नु त नदिया हो, खिच्नु त नदिया, यसो नखिच्नु है, नखिच्नु भनेर चाहिँ अलिकति हप्की दप्की गरेको हो, यताउति गरे, अरू त केही पनि होइन साथीहरू। खिच्नु चाहिँ नदिया हो, क्यामेरा स्यामेरा खोजेको छैन है साथी। मिडिया तपाईँहरू पनि अलिक बढी बढी जे पाइ त्यही नबोलिदिनु होला, खिच्नु नदिया। तर उहाँ एउटा जिम्मेवारी भएपछि जो राम्रोसित पोलाइटली कुरा गरे कुरा मिल्छ क्या, यस्तो हो यहाँ मिल्दैन नखिच्नु, अब हामीलाई पनि यस्तै भने हामीले जे भने तपाईँहरू त्यही भन्यो, हामीलाई बाध्यतै नबनाउनु, हामीलाई यस्तो गर्नु भनेर भइहाल्छ नि। झर्केर बोल्ने सबैजना, अनि झर्केपछि ऊ पनि झर्किने, म पनि झर्किने, तपाईँ पनि झर्किने साथी। त्यस कारणले म के भन्न चाहन्छु साथीहरू होइन, यस्तो निचे यस्तो सरकारहरूलाई बचाएर नराख्नु के बसन्त मानन्धरज्यू, तपाईँ पनि यस्तो सरकारलाई जोगाएर हुन्छ, भोलि अर्को सरकार आउँछ अनि फेरि त्यसलाई जोगाउनु। तपाईँको आर्मी पुलिसको काम भनेको त सरकारको मात्रै जोगाउनु के, नोकर जस्तो के, नोकर त भन्नु नि, नोकर जस्तो हो नि, मालिकले भने त्यही भने अर्को मालिक आउँछ भोलि, भोलि अर्को आउँछ होइन। त्यस कारण जनताको सपोर्ट गर्नु न तपाईँ, हामी सब हाम्रो सपोर्ट गर्नु। तपाईँको देश मेरो देश सबैको देश हो नि साथीहरू, हामी सबैको देश, हामीले नयाँ एउटा शक्ति चाहिएको छ अब देशलाई त्यही ऊर्जा दिनुको लागि। देश कहाँबाट कहाँ पुगिसक्यो हेर्नु त, हाम्रो देशमा के छ, केही पनि छैन। यस्तै यस्तै भ्रष्टाचार सबै हाम्रो देश बाहिरबाट चल्छ। हाम्रो नेताहरू भनेको सब बाहिरबाट चल्ने हो, यिनीहरूलाई बाहिर जे जे गर्नु भन्छ यिनीहरूले त्यही त्यही गर्छ। यिनीहरूको आफ्नो सोच आफ्नो पावर के पनि गर्नु सक्छ। यिनीहरू बाहिरको देखेर डराउँछ, विदेशी बाहिरको नेताहरू देखेर डराउँछ यिनीहरू, तर के पनि गर्नु सक्दैन। एउटा नेता भएपछि, एउटा भनौँ न एउटा बाउ भएपछि त आफ्नै निर्णय लिनु पऱ्यो नि आफ्नो सन्तानहरूको लागि, छोराछोरीको लागि के गर्दा राम्रो हुन्छ, भविष्य कसो गर्दा राम्रो हुन्छ। अर्काको निर्णयमा अनि एउटा बाउले फैसला लिएपछि के हुन्छ, अर्काले जे पनि त्यही गरेपछि त्यो छोरालाई यस्तो पढाइदियो भने त्यस्तै पढाइदिने, छोरालाई पनि सोध्नु पऱ्यो पहिला के विषय पढ्छौ बाबु तिमी, म यस पढाउँछ भने पढाउन सक्छु तिमीलाई, मसँग केही पनि छैन, भएको नाम एउटा घर हो कि त्यो बेचेर पढाउनु पऱ्यो भने यस्तो गर्नु पऱ्यो नि साथीहरू। हाम्रो नेताहरू पनि त्यस्तै हो क्या, त्यसरी सोध्नु पऱ्यो क्या, एउटा बाउले सोध्छ नि छोराछोरीको लागि हो, त्यसरी सोध्नु पऱ्यो। हामी पनि छोराछोरी जस्तै हो देशको, तपाईँ यो देशको चाहिँ ठुलो नेता हो, बाउ जस्तै हो, हजुरबाउ अब बाउ पनि के भन्यो हजुरबाउ जस्तो मान्छे, केपी ओली शेरबहादुर देउवा त्यस्तो त्यस्तो मान्छेले चाहिँ जनताको लागि नसोचेर अनि दुरुपयोग गर्ने, फल्नालाई थुन भने ढिस्कालाई थुन भने त्यो रविलाई कति दुःख दियो। यत्रो दिन थुने खै त सबुत भने मैले त यही अचम्म लाग्यो, मैले त्यस्तो थुन्यो भनेर त्यस्तो केही पनि भन्नु खोजेको साथीहरू। थुनेलाई ठिक छ, तर सबुत चाहियो नि त, सबुत त चाहियो, खै त अहिलेसम्म सबुत दिनु सकेका छ छैन। अनि बिना सबुत कति दिनसम्म थुनी मान्छेलाई झुलाउने, यस्तो थुन्यो भने झन् आन्दोलन भड्किन्छ साथीहरू, झन् धेरै हुन्छ आन्दोलन भड्किन्छ, अरू केही पनि साथीहरू। भिडियो हेर्नु के भन्छ फेरि त्यो बसन्त मानन्धरले के भन्छ फेरि हेर्नु।
जुन निषेधित क्षेत्रमा 5 जनाभन्दा बढी भेला हुन पाइँदैन भन्ने ठाउँमा पहिल्यै उहाँहरू चाहिँ कसरी आइपुग्नुपर्छ त्यहाँ चाहिँ?
पाटन क्षेत्र निषेधित क्षेत्र भएको हुनाले यहाँ भेला जम्मा हुने विरोधका कार्यक्रमहरू गर्न पाइँदैन र गर्न नपाएपछि हामीले चाहिँ दुई चारजनालाई गर्न पाइँदैन भने चाहिँ भित्र ल्याएर बेलुका हामीले छोडिदिएका हौँ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा उपस्थित भएको छु पोखराबाट। पोखराको माहौल तातिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनीमाथि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठनिक अपराधमा यतिखेर अनुसन्धान गरिरहेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले। यतिखेर हामी यसैसित सम्बन्धित रहेर आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, एकजना भिभिआइपी, भिआइपी पनि होइन, भिभिआइपी जो यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीको नियन्त्रणमा छन्, हिरासतमा छन्, उनको सुरक्षा चुनौती पनि यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीको टड्कारो रूपमा यो विषय अगाडि बढिरहेको छ र विभिन्न ठाउँमा दर्शकवृन्द यतिखेर निषेधाज्ञा जारी गरेको छ। रासोपाका कार्यकर्ताहरू सडकमा आएर आन्दोलन गरे, त्यो आन्दोलनले पनि रवि लामिछानेलाई बाहिर निकाल्न सकेन। उनी यतिखेर अनुसन्धानको दायरामै छन् र विभिन्न ठाउँमा दर्शकवृन्द पोखराको विभिन्न ठाउँमा यतिखेर निषेधाज्ञा जारी भइरहँदा 5 जना भन्दा धेरै मानिसहरू एकै ठाउँमा भेला हुन पाइँदैन। जब रवि लामिछानेलाई दर्शकवृन्द बुटवलबाट सुप्रिम सहकारी ठगी प्रकरणको विषयमा अनुसन्धान गरेर जब पूर्व गृहमन्त्री रवि लामिछानेलाई ल्याउँदै गर्दाखेरि जब जिल्ला प्रहरी कार्यालय अगाडि एउटा भिड जम्मा भयो, त्यो भिडलाई प्रहरीले तितर बितर पार्न खोज्यो र 5-7 जना रासोपाका कार्यकर्ताहरूलाई पक्राउ गर्यो र भित्र जिल्ला प्रहरी कार्यालय भित्र लिएर गएर राख्यो। त्यतिखेर विवाद सिर्जना भयो। त्यो विवाद के थियो, खास त्यो विवाद किन भएको थियो, जिल्ला प्रहरी कार्यालय के भन्छ यो विषयमा, यो विषय लिएर आज तपाईँहरू बीचमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्मा हामीसित के भन्नुहुन्छ यो विषयमा?
अहिले जुन पोखरामा घटेका विभिन्न घटनाहरू छन् यी अनुसन्धानको सिलसिलामा रहेका र अहिले त्यही अनुसन्धानकै सिलसिलामा भेला जम्मा हुने, विरोध गर्ने, विरोधका कार्यक्रमहरू पनि भइरहेका छन् र त्यसै सन्दर्भमा तपाईँले सोध्नुभएको जिज्ञासालाई मैले एउटा प्रश्न चाहिँ आम सञ्चार माध्यमबाट के प्रश्न पार्न चाहेँ भने जिल्ला सुरक्षा समितिले 2081 7 महिना 4 गते विभिन्न स्थानहरूलाई निषेधित क्षेत्र भनेर चाहिँ तोकेको छ, घोषणा गरेको छ र ती तोकिएको घोषणा गरिएका निषेधित क्षेत्रहरू छन्। ती क्षेत्रहरूमा 5 जनाभन्दा बढी चाहिँ भेला जम्मा हुन नपाउने भन्ने एउटा जिल्ला सुरक्षा समितिको निर्णय छ। सो त्यही निर्णय अनुसार अहिले चाहिँ तोकिएका स्थानहरूमा निषेधाज्ञा लागू हुने क्षेत्रहरू भनेर 4 किल्ला सहित छ। पूर्वमा वाई चोक, उत्तर पूर्वतर्फ मिलन चोक, पश्चिममा फिस्टेल गेट, उत्तरतर्फ मालपोत कार्यालय कास्की र दक्षिणतर्फ मुस्ताङ चोक, दक्षिणतर्फ पर्यटन बोर्डको कार्यालय भनेर यो चाहिँ तल शहीद चोकको आसपासमा छ भने गैरापाटन, त्यस्तै गैरापाटन हाम्रो जिल्ला प्रहरी कार्यालय अन्तर्गत चाहिँ पालिखे चोकदेखि नवीन माविसम्मको सडकलाई चाहिँ निषेधित क्षेत्र भनेर चाहिँ तोकेको छ। यो चाहिँ जिल्ला सुरक्षा समितिबाट भएको निर्णय हो र यो निर्णय भए पश्चात स्थानीय प्रशासन ऐन 2028 को दफा 3 को 3 क मा चाहिँ स्पष्ट व्यवस्था गरिएको छ निषेधाज्ञाको बारेमा। कुनै ठाउँमा हुलदङ्गा हुने, अशान्ति हुने भयो भने त्यस्तो ठाउँहरूलाई चाहिँ जिल्ला सुरक्षा समितिले निषेधाज्ञा जारी गर्न सक्नेछ भनेर त्यही अनुसार अहिले निषेधाज्ञाहरू जारी भएको छ भने त्यो निषेधाज्ञा जारी भइसकेपछि 5 जनाभन्दा बढी व्यक्तिहरू भेला जम्मा हुने र विरोध गर्ने कार्यक्रमहरू गर्न पाइँदैन। र त्यसै सन्दर्भमा विभिन्न समयमा विभिन्न ठाउँहरूमा विभिन्न किसिमका व्यक्तिहरू जम्मा हुने, विरोध गर्ने, विरोध प्रदर्शनहरू गर्ने भएकोले कहिलेकाहीँ ती विरोध प्रदर्शनका कार्यक्रमहरूमा समाचार सङ्कलन गर्न पर्ने एउटा बाध्यता छ भने सर्वसाधारण मात्रै बाटोमा गइरहेका छौँ। र अहिले तपाईँले उठाउनु भएको कुरा जुन यो अस्ति गैरापाटनको कुरा उठाउनु भएको छ, त्यसमा तपाईँहरूले फुटेजहरू स्पष्ट देख्नुभएको छ, हेर्नुभएको छ। जुन।